अनि त्यो याद आयो क्या यो खाँदाखेरि चाहिँ। Hello guys, welcome to my channel. तपाईलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ अनि सबैजनालाई मेरो नमस्ते। आज फेरि पनि नयाँ भिडियो लिएर आएको छु ल। आज चाहिँ मेरो नयाँ भिडियो के छ भने है, आज मैले चटपटेको मुकब्याङ गर्न लागिरहेको छु। हेर्नुहोस् त, यो धराने चटपटे दामी बनाइरहेको छु। यो चाहिँ गिलो चटपटे भइहाल्यो, अनि यताको चाहिँ झालमुरी, अनि खोर्सानी मैले धेरै लगाएको छैन। यो फिङ्गर चिप्स चाहिँ थोरै मात्रै अटो, त्यही भएर यहाँनिर एक्स्ट्रा राखेको छु। अहिले फेरि पनि खान्छु। अनि दुईवटा खोर्सानी छ, लेमन छ, मिलो। थुकाइसक्यो देखाउँदै देखाउँदै है। अनि मैले यहाँ जुस बनाइरहेको छु। यो चाहिँ मलाई जे जे खानु मन लाग्यो त्यही त्यही एड गरेको छु क्या। यो प्यासन फ्रुट, लेमन अनि त्यति नै लागेको छु। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन? अनि म पनि एकदम धेरै सन्चै छु है। आज फेरि चटपटे खाने प्लान गरेँ अनि भिडियो पनि बनाइहाल्नु पर्यो भनेर सोचेर कि एकचोटि एकचोटि हेर्नुहोस् त के के छ। ल अब चाहिँ म खानु सुरु गर्छु। यो चाहिँ गिलो चटपटे मैले आफैले बनाएको हो। म बाहिर त्यति धेरै किनेर खानु चाहिँ चित्तै बुझ्दैन कि, भने जस्तो खान पाइँदैन क्या, गिलो पनि धेरै दिँदैन। चटपटे म दामी बनाइदिन्छु। ल मैले गिलो खाएँ पहिला। कस्तो मिठो चटपटेहरू चाहिँ म एकदम आफैले मात्रै खान्छु क्या, आफैले बनाएको मात्रै मिठो लाग्छ। यो गिलो चटपटे चाहिँ अझ कलर पनि मैले आफै बनाउँछु। अब फेरि गिलो बनाउँदाखेरि अर्को झालमुरी पनि खानु मन परिहाल्छ है। यो पापड चाहिँ किनभने पहिला हामी कलेज पढ्दाखेरि क्या यति खान्थ्यो यति खान्थ्यो है, त्यो टाइममा कहिले पैसा पनि हुन्थ्यो, यति धेरै खाएर क्या हामी बाँकी खान्थ्यौँ। अनि त्यो याद आयो क्या यो खाँदाखेरि चाहिँ। यसमा चाहिँ यसरी लाउनुपर्छ क्या चटपटे, अझ झालमुरी मिठो हुन्छ क्या यसमा चाहिँ। यस्तो गर्ने। मिठो। यो खोर्सानी चाहिँ एकदम मिठो छ क्या। ए चटपटे कति खाउनु खान्छु, त्यो चटपटेहरू खाएर नै मुढा खाएको छु क्या म। Cheers. मैले अस्ति नेपाली दोकानबाट यो अचार किनेर ल्याएको थिएँ कि, तामाहरूको अचार। यो चाहिँ खासै अब चटपटीमा त मिल्दैन नि त, यो चटपटी खाइसक्नु लाग्दा चाहिँ थोरै खान्छु भनेर राखेको छु। यस्तो दामी छ, यस्तो दामी छ। यो चटपटी चाहिँ म आफै बनाउँछु। कालो मसला पनि म आफै बनाउँछु, कालो मसला पनि आफै बनाएर खान्छु है। अहिले पनि यति धेरै बनाएर राखिरहेको छु। यो खाइराख्दा क्या मलाई पहिला मेरो कलेजको साथीहरू है, अझ कलेजमा भन्दा पनि यता नर्सिङ गर्दाखेरि चाहिँ त्यो हाम्रो हस्पिटलको ठ्याक्क अगाडि दुईजना चटपटे बेच्नुहुन्थ्यो क्या। एकजना इन्डियन हुनुहुन्थ्यो, एकजना चाहिँ धिमाल हुनुहुन्थ्यो होला। उहाँले चाहिँ चटपटे यस्तो फिङ्गरहरू यस्तो उहाँले बेच्नुहुन्थ्यो। हामीले चाहिँ यति खान्थ्यौँ यति खान्थ्यौँ है, त्यसको पुरा त्यही झल्को आइरहेको छ क्या त्यो टाइमको।
कस्तो मिठो। बाहिर किनेर खानु गयो भने चाहिँ कति धेरै गिलो लगाइदिनु न भन्यो भने पनि त्यो धेरै लगाइदिनु हुन्न क्या दोकानतिर। अब यस्तो पनि होला, अब उनीहरूलाई धेरै गिलो मन पर्दैन, त्यही भएर ठिक्क यतिले चाहिँ मिठो हुन्छ होला भनेर उहाँहरूले त्यसो लगाइदिनु हुन्छ होला है। तर आफूलाई चाहिँ त्यस्तो मन पर्दैन है, एकदम गिलो भने चाहिँ एकदम गिलो। हुन्छ पापा त यता प्लेटमा अटेन नि त, अनि त्यही भएर। तपाईँहरूले यसरी ट्राई गर्नुभएको छ कि छैन, चाहिँ ट्राई गर्दा हुन्छ है। यो जस्तो टेस्ट अरू केही हुँदैन। यो कालो मसला फेरि भएन भने चटपटे खाएको जस्तो पनि लाग्दैन। अब यो झालमुरी भिडियोको लागि नाटक गर्यो भनेर सोच्दै हुन्छ होला, तर होइन, एकदम रियलमै मिठो छ क्या। म त्यस्तो नाटक गरी गरी खाने चाहिँ आउँदैन। मिठो छ भने मिठो छ, मिठो छैन भने मिठो छैन क्या। मेरो भिडियोहरू कतिको हेर्दै हुनुहुन्छ तपाईँहरूले, हेर्नुहोला। अनि मेरो भिडियोहरू हेर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। अनि फेरि फेरि भिडियोहरू ल्याउँदै आउनेछु। त्यो तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ है फिङ्गरसँग चटपटे। चटपटे, गिलो चटपटे भन्दा यो यस्तो यो कालो झालमुरीमा चाहिँ यो फिङ्गर धोक्रे भन्छ नि, फिङ्गर धोक्रे चाहिँ हामी सानो हुँदा भन्थ्यौँ। त्यो फिङ्गर चाहिँ फिङ्गरभित्र लाउँदै खाँदै चटपटेको टेस्ट मिठो भएर क्या, है जुस पनि खानु बिर्सिँदैन। म एकदम बेसी खोर्सानी खान्छु क्या, तर मैले आज दुइटा मात्रै खानु लागेको, अघि पनि धेरै खाएको थिएँ, त्यही भएर यसरी खाने हो। यस्तो हुन्छ क्या, यस्तो। अनि यसो खाने। अब जेस र कान्छालाई पनि भिडियोमा ल्याउनु पनि भनेर खान्न नि त चटपटेहरू, त्यही भएर। म दिनदिनै पनि खाइदिन्छु चटपटे त। पहिले पहिले त झन् चटपटे त म त भात खान्थिनँ, चटपटे अनि चटपटे मात्रै हो, चटपटे चटपटे। तपाईँहरूले पनि ट्राई गर्नु, यस्तो दामी हुन्छ। चटपटे खाने भने चाहिँ मसँग कन्ट्याक्टमा आउँदा हुन्छ है। यो हो नि त पारा। म खाइसक्नु लाग्यो। आफैले बनाउँछ, आफै बनाउँछ। चटपटे त म यस्तो दामी बनाइदिन्छु, म साँच्चै फुरेको चाहिँ होइन कि।
चटपटेले गर्दा चाहिँ जुस पनि खानु सकेको छैन, पानी पनि पिएको छैन, चटपटे खाएको खाएकै खाएको खाएको। तिजको लहर आयो बरीलाई हुँदै होला नि त होइन, हाम्रो दिदीबहिनीहरूको, हाम्रो नेपाली दिदीबहिनीहरूको चाहिँ। हामीले सधैँभरि चटपटे बढीलाई हाम्रो चाहिँ आयो है चटपटे बढीलाई हुन्छ। हेर्नु कति टाइम लाग्यो? 10 मिनट पनि लाग्यो। अलिक खासम्म लाग्यो। यस्तो खानु दिनका दिन खाइदिन्छु भने दिनका भयो। कागती पनि खानु परेन, किनभने आउनु लाग्दैन क्या, एकदम सादा मिठो हुन्छ क्या। चटपटे गिलो चटपटेमा चाहिँ मटर भइहाल्यो, अनि कालो मसला, त्यही नुनहरू त भइहाल्छ। अनि बन्दाकोपी क्याबेज लाउनुपर्छ क्या, क्याबेज लाएर अरू केही लाउनु पर्दैन। अनि त्यहाँनिर नुडल्स पनि मिठो हुँदैन फेरि गिलो बनाउँदाखेरि चाहिँ, के कतिलाई मिठो लाग्छ कि, तर मलाई चाहिँ मिठो लाग्दैन। नुडल्स चाहिँ केही चाउचाउ केही लाउनु हुँदैन, जस्ट भुजा मात्रै लाउने हो क्या। यस्तो दामी हुन्छ नि, यस्तो दामी हुन्छ। लास्टमा चाहिँ यो खान्छ है। मैले आजसम्म पिरो चाहिँ मैले केही भेटेको थिइनँ है, यस्तो पिरो। आमाको अचार चाहिँ अलिकति खानु पर्यो। सरी, चटपटेमा त के नै मिल्थ्यो र मिल्न त, तर मलाई चाहिँ अलिकति खानु मन लाग्यो क्या। अब मिले नमिलेको मतलब भएन नि त होइन। अब तामा कस्तो बनाउँछ नि बनाउनु त अलिकति, तर यो टेस्ट मिठो हामीलाई अलिकति खाइदिनु पर्यो। खोर्सानीको डल्लो चाहिँ नखाने क्या। यो तामै मात्रै खान्छु। यसको खारै कस्तो छ। यो अलिकति खान्छ है, यो अलिकति खान्छ है, साह्रो मिठो हुन्छ। खाएँ है। आफूलाई मनपर्ने भएपछि जेसँग खाँदा पनि मिठो लाग्ने। यो पक्का नेपाली टेस्ट क्या। आम्मामा, यो तामा अस्ति मैले हङकङको तामा नेपालकै जस्तो हुन्छ भनेर किनेर ल्याएको। आमामा, त्यो सब्जी खाएको हो कि के हो के। मेरो अरू भिडियोहरू पनि हेरेर लाइक कमेन्ट गरिदिनु होला है। हेर्दै हुनुहुन्छ कि हेर्दै हुनुहुन्छ छैन? त्यस्तो धेरै भिड त छैन, तर पनि ठिकै छ, पछि पछि हेर्नु होला। यो एसी बजेर साउन्ड पनि राम्रो आएको छैन होला म बोलेको पनि। यो पिरो चाहिँ त्यो तामा दलिएको यो चाहिँ अति बाबा। आम्मामा, पसिना छुट्याएको थियो। हात सफाइ छ। आम्मामा पसिना।
खाने हो। आजको भिडियो यति नै। मैले लास्टमा यो तामाको अचार अलिकति खान्छु भनेर चाहिँ चलपटेमा धेरै खोर्सानी लागेको थिएन क्या, लागेको थिएन चलपटेमा, त्यो दुइटा टोकेको मात्रै हो। ल आजको भिडियो यति नै। मेरो भिडियोलाई हेरेर इन्जोय गर्नुहोला। अनि फेरि पनि अरू नयाँ नयाँ भिडियो लिएर आउनेछु। अनि त्यो भिडियो चाहिँ तपाईँहरूले पनि सेयर गर्नु सक्नुहुन्छ if you like है। तपाईँहरूलाई मन परेछ भने, हेर्नु मन परेको छ भने हेर्नुहोस् अनि कमेन्टहरू गर्दै गर्नुहोस्। राम्रो गरिरहेको छु छुइनँ है मेरो भिडियो। अब खासै त्यस्तो प्रोफेसनल त छैन नि त म, भर्खर भर्खर अब इच्छा लाग्दा बनाउने हो। आउने भिडियोहरूमा पनि यसरी नै सपोर्ट गर्दै गर्नुहोला। अब जति भिडियो बनाइदिएको उति त हामीले जान्ने हो है। पछि गएर फेरि पनि अझ राम्रो राम्रो कन्टेन्टहरू, कन्टेन्ट त के ल्याउनु सक्छु र, अब खानु यसो सिम्पल भ्लगहरू ल्याउने त हो, अझै राम्रो गर्दै चाहिँ गर्नेछु। आजलाई यति नै हुन्छ। मेरो भिडियोहरूलाई इन्जोय गर्नुहोला। See you in next video.